केही न केही त हुन्छ नि, घर आएपछि त छलफल हुन्छ होइन, सासू छन् ससुरा छन्, अब आफ्नै श्रीमान भइसकेपछि एकछिन त डिस्कस त हुन्छ। त्यो डिस्कसभित्र त त्यति छिटो त खाएर त मान्छे त मर्दैन क्या आफै त। यहाँ
रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 को जानकी नगरमा एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै रहस्यमय घटना घटेको छ।
मलाई गुहार दिनुहोस् हो कि साथ दिनुहोस् के दिनुहोस् भनेर भन्नुभयो, म्यासेज लेखेर पठाउनु भयो भन्ने हामीले त्यही जानकारी पाइयो।
म बाँच्न चाहन्छु, ज्यान बचाउनुहोस् भनेर म्यासेज लेख्नु।
ज्यान बचाउन आउनुहोस् भनेर बोलाउनु भयो होइन। त्यसपछि उहाँले न्याय, उहाँ अब बाँच्न चाहनुभयो तर यहाँहरूले नियतवश मार्नुभयो।
यहीँ पल्टी भयो क्या म्याम।
यसरी 5-7 महिना माइत बसेको बुहारी घरमा आउँदाखेरि जसको पनि सासू ससुरा रिसाउँछन्, रिसाए होलान्, मनमुटाव भयो होला, झैझगडा भयो होला, अब त्यसमा श्रीमान त्यहीँ हुनुहुन्छ, अब केही भन्नुभयो होला, यो भन्न पनि त 2-3 घन्टा समय लाग्छ। अब 1 घन्टाभित्र मृत घोषित भएछ।
पिर बिसाउने ठाउँै पाइन कहाँ चौतारी चिनौँ।
जहाँनिर एकजना 29 वर्षीय अमृता टन्डनको माइतीबाट घर आएको एक घण्टा नबित्दै रहस्यमय तरिकाले निधन भएको छ, उहाँको मृत्यु भएको छ।
यहाँ माइती पक्षले मारेकै हुन्, माइत बस्न जानुभएको थियो। खाना खाने बेलामा फोन गरेर 10 मिनटमा खाना छोडेर आएको 1 घन्टामा त्यस्तो भएको भन्यो।
यति बेला यही घटनालाई लिएर स्थानीयवासीसँगै मृतक अमृताका माइती पक्षहरू यति बेला निकै आक्रोशित बनिराख्नु भएको छ भने धेरैजनाले यति बेला अमृताको अकस्मात भएको निधन, अकस्मात भएको मृत्युलाई लिएर यति बेला निकै नै शङ्कास्पद रहेको बताउँदै आउनु भएको छ।
अनि यहाँको आमा चाहिनेले, जुन मृतकको आमाले, सासु आमाले गुहार गुहार यहाँ।
अगाडि अमृतालाई तपाईँले चिन्नुहुन्थ्यो?
नाइ, मैले चिनी छैन, घर पक्षले पनि चिनी छैन, माइती पक्षले पनि चिनी छैन। उनी एकजना महिला हुन् होइन, त्यस कारण पनि हामीले उहाँलाई साथ दिनपर्छ। तर उहाँले आफै खानुभयो होइन, खानुभएको भए हिजो अस्ति नै खानुहुन्थ्यो नि, पहिले दिन खानुहुन्थ्यो। यहाँ आउने बित्तिकै त खानुहुन्न थियो होला, आएकै एक घन्टा त मान्छे त मर्दैन।
आउनु भएको चाहिँ के को लागि?
आएको चाहिँ हामी जस्तो नारीले यस्तो हाम्रै घर अगाडि होइन त्यस्तो सानो नानी छोडेर बिचरा आफै आत्महत्या गरेकै होइन, सासूले मारेको हो भन्ने थाहा पाएर हामी पनि केही जाम सहयोग गरौँ, नारा जुलुसमा केही सहयोग गरेर हामी जस्तो नारीले केही न्याय पाउन पर्छ भन्ने अधिकार होस् भनेर आएको।
खास गरी यही निकै नै रहस्यमय सँगै चाहिँ अत्यन्तै शङ्कास्पद मानिएको घटना अमृता टन्डनको जुन निधन भयो, माइतीबाट घर आइपुगेको एक घन्टा नबित्दै उहाँको जुन हिसाबले निधन भएको छ, त्यो घटनालाई लिएर यति बेला धेरैजना आक्रोशित बनिराख्नु भएको छ। धेरैजनाले यो घटनालाई लिएर आफ्नो आफ्नो रायहरू पनि राख्दै आउनु भएको छ। उसो त अनुसन्धानको क्रममा रहेको घटना छ, घटना अनुसन्धान पश्चात के हो भन्ने कुरा वास्तविकता बाहिर आउला, तर पनि यति बेला अमृताको समर्थनमा धेरैजनाहरू यहाँनिर आउनु भएको छ। अमृताले न्याय पाउनुपर्छ, यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, अनुसन्धान गरिनुपर्छ र घटनाको वास्तविकता जे हो त्यही नै बाहिर आउनुपर्छ। कसरी एकाएक अमृताको निधन भयो भन्ने खालका कुराहरू यति बेला धेरैजनाले गरिराख्नु भएको छ भने यति बेला हामी यो घटनास्थलमै छौँ, जहाँनिर चाहिँ अमृताको घर हो। अमृता चाहिँ माइती जानुभएको, उहाँलाई चाहिँ फोन गरेर श्रीमानले नै बोलाइसके पश्चात उहाँ घर आइपुग्नुभयो। त्यो लगत्तै करिबन एक घन्टा नबित्दै उहाँको निधन भएको भन्ने कुराहरू बाहिर आएको छन्। खास गरी के हो भन्ने कुरा बुझ्नका लागि हामी यति बेला आएका छौँ। त्यो दृश्यमा देखिराख्नु भएको घर अमृता, मृतक अमृताको घर हो। त्यति बेला केही ढुङ्गा प्रहार गरिसके पश्चात त्यहाँनिर सिसाहरू फोडिएको, टुटेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने त्यति बेला यहाँनिर धेरैजना स्थानीयवासीहरू जम्मा हुनुभएको छ। खास घटना के हो भनेर हामी बुझ्ने प्रयासमा छौँ। हामी थोरै यहाँनिर आउनुभएको स्थानीयहरूसँग जोडिन्छौँ। तपाईँ यहाँ घटनास्थलमा आउनु भएको छ, तपाईँ को हुनुहुन्छ, आफन्त या कोही हुनुहुन्छ?
नाइ, म आफन्त होइन, म छिमेकी नै हो होइन। मेरो घर तिलोत्तमा 3 पर्छ होइन, शङ्करनगर। ढिलो भयो यहाँ आउँदा गइसक्नु भएको रहेछ सबैजना आन्दोलन गर्दै होइन। हामी आइसकेपछि अब थोरै भइयो, थोरै भएर यहाँ हामी त्यत्तिकै अल्लमल्ल परेर बसिरहेको थियौँ कि जाने कि नजाने भनेर। मैले यहाँ दिदीहरूलाई हिँड्न जाम भन्दै थियौँ त हजुरहरू आउनु अरू हामी रोकियो। त्यसपछि अब अमृताले न्याय पाउन पर्छ, उहाँ आफै मरेकी छैनन्, उहाँहरूलाई खुवाएरै मारेको छ भन्ने बुझेको है मैले त।
त्योभन्दा अगाडि अमृतालाई तपाईँले चिन्नुहुन्थ्यो?
नाइ, मैले चिनी छैन, घर पक्षले पनि चिनी छैन, माइती पक्षले पनि चिनी छैन। उनी एकजना महिला हुन् होइन, त्यस कारण पनि हामीले उहाँलाई साथ दिनपर्छ। तर उहाँले आफै खानुभयो होइन, खानुभएको भए हिजो अस्ति नै खानुहुन्थ्यो नि, पहिले दिन खानुहुन्थ्यो। यहाँ आउने बित्तिकै त खानुहुन्न थियो होला, आएकै एक घन्टा त मान्छे त मर्दैन।
केही न केही त हुन्छ नि, घर आएपछि त छलफल हुन्छ होइन, सासू छन् ससुरा छन्, अब आफ्नै श्रीमान भइसकेपछि एकछिन त डिस्कस त हुन्छ। त्यो डिस्कसभित्र त त्यति छिटो त खाएर त मान्छे त मर्दैन क्या आफै त। यहाँ त आफै यहाँ नियतवश यहाँहरूले खुवाउनु भयो। अब मैले बुझेको त्यही हो, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने सिलसिलामै म यहाँ आएको होइन। यो अब पहिला पनि अब ओडामा गएको होइन, छलफल भइरहेको। अब यस्तो परिस्थिति उनीहरू अब माइत बसेको नि 3-4 महिना कति भइसक्यो भन्ने सुनेको। 3-4 महिनामा पनि अब नमिलेरै होला नि माइत बसेको त, सजिलै भए त घरै बस्नुहुन्थ्यो। अब हिजै मात्रै छोरो भेट्न आइया, मुख भेट्न आइया छोराको, अब छिटै आइया भनेर बोलाइरहनु भयो र दाइ भाउजूले लिएर यहाँ छोडेर गएकै 1 घन्टामा मलाई गुहार दिनुहोस् हो कि साथ दिनुहोस् के दिनुहोस् भनेर भन्नुभयो, म्यासेज लेखेर पठाउनु भयो भन्ने हामीले त्यही जानकारी पाइयो।
माइती।
म बाँच्न चाहन्छु, ज्यान बचाउनुहोस् भनेर
हजुर
ज्यान बचाउन आउनुहोस् भनेर बोलाउनु भयो होइन।
म्यासेज लेख्नु
त्यसपछि उहाँले न्याय, उहाँ अब बाँच्न चाहनुभयो तर यहाँहरूले नियतवश मार्नुभयो।
यहीँ पल्तिर हो क्या नानीको नजिक।
चाहिँ मेरो हस्बेन्ड यता घुम्दै आउनुभएको रहेछ।
हजुर
आउँदाखेरि यहाँ भिड देखेर हेर्दाखेरि यस्तो घटना घटेको रहेछ।
हजुर
अनि घरमा जानुभयो, त्यहाँ त यस्तो घटना घटेछ नि भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ आयौँ, आएर यहाँ दिदीको घरमा पस्यौँ।
हजुर
यहाँ भिड देख्यौँ है, देख्दाखेरि के हो भन्दाखेरि राति 10 बजे थियो होला समथिङ, त्यस्तैमा दिदी बाहिर बरन्डामा मोबाइल चलाएर बस्नुभएको रहेछ।
हजुर
अनि यहाँको आमा चाहिनेले, जुन मृतकको आमाले, सासु आमाले गुहार गुहार यहाँ अमृताले बिखाइन् भनेर भन्नुभएको अरे है।
हजुर हजुर
अनि दौड्दै यहीँबाट छतबाट दिदी दौडेर जाँदाखेरि श्रीमानको यस्तो काखमा सुत्नु भएको थियो अरे उहाँ। अनि दिदीले अमृता अमृता बोला भनेर बोलाउँदाखेरि उहाँको होस सेत केही पनि थिएन अरे।
हजुर
अनि उहाँले सबैजना यहाँको जेन्ट्सहरूलाई बोलाएर गुहार गुहार भनेर बोलाएर बाइकमा राखेर लिएर जानुभएको अरे। त्यति नै सुनेको थिएँ। अनि साँझ पनि म आएको थिएँ।
हजुर
आउँदाखेरि यहाँ माइती पक्षले मारेकै हुन्, माइत बस्न जानुभएको थियो। खाना खाने बेलामा फोन गरेर 10 मिनटमा खाना छोडेर आएको 1 घन्टामा त्यस्तो भएको भन्ने चाहिँ त्यति मात्र हो मैले सुनेको।
सुनेको छ।
हजुर।
अहिले तपाईँको दिदी छिमेकी हुनुहुन्छ, दिदीले तपाईँसँग सेयर गर्नुभएको कुरा चाहिँ यही हो। दिदी चाहिँ घटना घटेको बेलामा जानुभएको थियो त्यहाँनिर,
ए घटना घटेपछि सासूले बोलाएपछि जानुभएको।
सासूले बोलाए पश्चात जानुभएको थियो। त्यति बेला अमृताको अवस्था कस्तो थियो, केही कुराहरू भन्नुभएको थियो?
अवस्था नाजुकै थियो अरे, होसै थिएन अरे।
होसै थियो।
हजुर।
को कोले लानु भएको रहेछ, अरू कोही जानुभएको रहेछ?
दुई चारजना जेन्ट्स उहाँ कृष्ण भाइ यतापट्टि अनि भिनाजु दुई तिनवटा बाइकमा चाहिँ लिएर जानुभएको रहेछ।
त्यति बेला समाचारमा बाहिरी अनुसार त छिमेकीलाई नै बोलाइएन, आफन्तलाई नै खबर गरिएन भन्ने खालका कुराहरू आछन्, त्यो चाहिँ के हो?
गुहार गुहार भनेर भन्दाखेरि मेरो दिदी पुग्नुभयो।
हजुर
दिदी पुगिसकेपछि अमृताको अवस्था नाजुक देख्नुभयो।
हजुर
नाजुक देखिसकेपछि बाहिर मान्छे बोलाएर बाइकमा हालेर लिएर जानुभएको हो अरे है।
अरू पनि जानुभएको हो। हजुर दिदीले चाहिँ त्यही भन्नुभएको छ।
मैले चाहिँ यही थाहा पाएको। दिदीले र यहाँ समाजले पनि त्यही भन्नुभएको।
त्यतिखेर परान गइसकेको थिएन
परान गएको र नगएको चाहिँ
तपाईँ जानुभयो?
नै होइन।
ए तपाईँहरूले बुझ्नुभएको कुरा चाहिँ
बुझ्नुभएको, मैले बुझेको चाहिँ त्यति नै।
अहिले तपाईँ यहाँ आउनु भएको रहेछ, अहिले चाहिँ के को लागि?
अहिले चाहिँ यत्तिकै आएको थिएँ। बिहान मेरो यो छोरी हो है, अनि कलेजबाट आउँदा रेली छ, त्यहाँ भिड छ भन्यो।
हजुर
अनि त्यसपछि हामी पनि जाऊँ न एकचोटि, अब हामी पनि लेडिज हो है, केही कुरा बुझ्नको लागि जाऊँ भनेर आउँदाखेरि दिदीको घरमा बस्दाखेरि चापी लागेको, कहाँ जानुभएछ भनेर फोन गर्दा चौकीमा जानुभएको रहेछ।
दिदी उतै जानुभएको छ।
सबै समाज चाहिँ छिमेकी चौकीमा पुग्नु भएको छ अरे।
ए हस्।
हामीलाई केही जानकारी छैन सर, बोलाउँ आएको चाहिँ हामी जस्तो नारीले यस्तो हाम्रै घर अगाडि होइन त्यस्तो सानो नानी छोडेर बिचरा आफै आत्महत्या गरेकै होइन, सासूले मारेको हो भन्ने थाहा पाएर हामी पनि केही जाम सहयोग गरौँ, नारा जुलुसमा केही सहयोग गरेर हामी जस्तो नारीले केही न्याय पाउन पर्छ भन्ने अधिकार होस् भनेर आएको हो।
तपाईँहरू आउनु भएको चाहिँ के को लागि? त्यसरी आउनुभयो।
हजुर, साथ दिनको लागि मात्रै हो, हामीलाई केही पनि जानकारी छैन यहाँको बारेमा।
घटना तपाईँहरूले पनि हजुर जानकारी छैन, तर पनि घटना दुःखद घटना घट्यो, यसको चाहिँ सत्य तथ्य
घट्यो, छानबिन होस्,
भोलि हाम्रो छोराछोरीलाई नै हुन्छ यस्तो पर्छ भनेर हामी
छानबिन होस् भनेर।
पीडितले न्याय पाओस्,
सबै सामेल हौँ।
हजुर
पीडितले न्याय पाओस्।
बुहारी र सासू भनेको त आमा छोरीको सम्बन्ध जस्तो कुरा गर्छन् होइन,
आमा छोरीको सम्बन्ध हो, त्यही नारीले जन्म दिने हो होइन, त्यही तिनी पनि नारी हो, त्यो मर्ने पीडित पनि नारी हो। नारीले नारीलाई कसरी मार्न सक्छन् होइन? यसको लागि त सबैलाई दुःखको कुरा हो नि होइन सर। त्यही भएर हामी पनि जाम, सबैलाई साथ दिउँ, साथ दिनुपर्छ नारी भएर नारीको लागि भनेर।
त्यसरी आउनु।
हजुर,
तपाईँहरू चाहिँ के भन्नुहुन्छ त अब घटनालाई लिएर चाहिँ के भन्नुहुन्छ?
के भन्ने र सर, खै अब न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ।
हजुर
त्यसमा साथमा साथ हामी सबै नारीले दिन्छौँ, हामी पनि साथ दिन्छौँ भनेर मात्रै आएको। अरू हामीलाई केही हजुर, हामी यताको चाहिँ लगभग टाढाकै हो, यहाँको दिदीबहिनीहरू त उहाँ जानुभएको छ,
धेरैजना आउनु भएको छ, टाढा टाढाबाट आउनुभएको छ तपाईँहरू।
जुलुसमा यहाँको हामी परबाट आएको,
जुलुस हामी अलि टाढाको हो बाबु, अलि टाढाको।
ए तपाईँहरू अलि टाढाको हुनुहुन्छ, तर पनि घटना घटेको सुने पश्चात एउटा महिलामाथि अन्याय भयो भन्ने हिसाबले तपाईँहरू आउनुभयो।
हिजो सुन्दादेखि आएको, आज पनि आएको छौँ, हामी धाइरहेछौँ।
जुलुसमा जान पर्यो भोलि पनि जान्छौँ।
हिजोदेखि आउनुभएको छ।
हजुर, अब भोलि फेरि हामी पनि जान्छौँ, उहाँ इलाकामा जानु पर्यो भने जान्छौँ।
हजुर, हामी पनि जान्छौँ, परे ठाउँमा हामी पनि उत्रिन्छौँ।
त्यति मात्रै हो, अरू हामीलाई केही पनि थाहा छैन।
हुन्छ, हस्।
दैवटोलदेखि आएको।
ड्राइभर टोलबाट आउनुभएको।
हजुर,
यो घटना सुनेर आउनुभएको, चिनजानको हुनुहुन्थ्यो त्यही भएर आउनुभएको?
केही थिएन, हामीले यही देखे उसमा देखेर नै सुनेर नै आएको हामी।
सुनेर आउनुभएको।
हजुर, उस
भर्खर 29 वर्ष मात्रै हुनुभएको, 5 वर्षको छोरा थियो, उहाँको निधन भयो।
हजुर, त्यही भन्नु
त्यस पश्चात यो घटनाको सत्य तथ्य अनुसन्धान हुनुपर्छ, न्याय पाउनुपर्छ भनेर आउनुभयो।
पर्छ भनेर हामी पनि यसो हातेमाले गरेर हामी सबै नारीहरूले हामीले सबैले साथ दिनुपर्छ भनेर हामी पनि आएको।
किन यस्तो घटना घट्या हो जस्तो लाग्छ तपाईँहरूलाई?
किन धेरै जसो यस्तो भइरहेछ नारीहरू उसमाथि, महिलामाथि धेरै माथि उस भइरहेछ, हिंसा भइरहेछ।
धेरै ठाउँमा भइरहेछ, हिंसा भइरहेछ, कारण के हो?
कारण के हो त्यो थाहा भएन, न्याय पाउनु पर्यो पीडितले, त्यही उस गर्नुको लागि नै हामी आएको।
नारीले नारीबाटै यस्तो पीडित हुनुपर्छ भने त पुरुषबाट हामी सुरक्षित त हुनै सक्दैनौँ सर, अब होइन र?
हजुर
नारीले नारीलाई नै यस्तो गर्छन् भने त पुरुषबाट त हामी सुरक्षित कसरी हुन सक्छौँ र भनेर पनि हामी न्यायको लागि हो।
हजुर, न्यायको लागि चाहिँ आउनु भएको छ।
हजुर हजुर।
एउटा त चेलीलाई मारिसकेपछि अमृताले न्याय पाउनुपर्छ, हामी सबैजना गएर, हामी सबै दिदीबहिनी गएर अगाडि बढ्नु सक्यो भने उसले न्याय पाउँछिन् कि भनेर, उसको आत्माले शान्ति पाउँछ कि भनेर हामी यहाँनिर आएको हो। हाम्रो पनि अब खासै नजिकका छिमेकी त होइन, हामी बाटो वारी र पारीका पर्ने हो।
हजुर,
हामीले पनि त्यति हामीलाई राम्रोसँग थाहा छैन, तर पनि हामी गएर हामी यो चर्को घाममा उभिएर उहाँको आत्माले शान्ति पाउँछ, उहाँले न्याय पाउनुहुन्छ भनेदेखि चाहिँ हामी गएर एउटा दुइटा कुरा बोल्न के हुन्छ र भन्ने उद्देश्यले चाहिँ हामी यहाँ आएको।
त्यसरी आउनुभएको।
हजुर,
यो घटना चाहिँ बुटोलमा योभन्दा अगाडि पनि यस्ता खालका घटनाहरू घटेका थिए।
घटना त अब मणिग्रामतिर अब देवीनगरतिर घटिरहेको,
हजुर, खास यो घटना चाहिँ कसरी, किन, के कारणले भइरहेछ जस्तो लाग्छ तपाईँहरूलाई?
खै अब त्यो त अब के कारणले भइरहेछ हामीले अब यत्तिकै भन्नै सकिन्न सर, होइन। अब हामी पनि यो त अहिले हामी सरासरी सुन्दा चाहिँ घरको चाहिँ टर्चरले एउटा चेली माइत गएकी चेलीलाई उसलाई अब मन नपरेर ऊ माइत गएर बसेको मान्छेलाई, एउटा बच्चाको आमालाई अब उनीहरूले घरमा अब त तेरो छोराको मुख हेर्ने भए आइज नत्र भने नआइज भनेर त्यसरी बोलाएर रातारात बोलाएर मार्नुपर्ने कारणमा अब के थियो?
पारिवारिक समस्या
हामी पनि अब नजिकैको छिमेकी भए त पुरै डिटेल कुरा थाहा हुन्थ्यो होला। अब वारिपारी भइयो, अब हामीले पनि टिकटकमा धेरै कुरा देखियो, जाऊँ न हामी यतिकै नजिकै भएपछि भोलि बिहान हामीलाई पनि पर्ने कुरा हो, हामी यसरी हात बाँधेर घरभित्र बस्नुहुन्न भनेर चाहिँ हामी चाहिँ जाम गएर अब रेलीमा जानु परे पनि जाम, हामी अब कतै जानु परे पनि जाम भन्ने हिसाबले चाहिँ हामी यहाँ अमृतालाई न्याय दिलाउनु पर्यो भन्ने हिसाबले आएर हामी यो तातो घाममा खटिएर बसिरहेका छौँ।
अमृताको न्यायका लागि चाहिँ तपाईँहरू आउनु भएको छ।
हजुर, त्यही हो, अमृताको न्यायको लागि चाहिँ हामी आएका छौँ।
ए हस् हस्। यहाँ घटनास्थलमा आउनु भएको रहेछ, खास केलाई आउनुभएछ?
अब म त न्यायकै लागि आएको। यस्तो घटना हाम्रो देशमा धेरै ठाउँमा भएको छ हेर्नु, कहीँ पनि एउटा सुस्मिताले भने हल्का न्याय पाएको भनेको एउटा सुस्मिताले, अरू कसैले पाउनु भएन।
हजुर हजुर,
अब निर्मलाको त्यत्तिकै छ। अब यहीँ हाम्रै तिलोत्तमामा नै यहाँ तल भयो मणिग्रामबाट अलिकति तल, त्यो पनि त्यत्तिकै, हजुर, त्यो पनि त्यत्तिकै ढिसमिस भयो।
सीता। हजुर हजुर,
र यहाँ पनि अब उही टाउकीहरूले पार्टी घुस छ, यसले गर्दाखेरि न्याय मेरो विचारमा न्याय भन्ने कुरो कमै पाउलिन्छ जस्तो लाग्छ, तर न्याय चाहिन्छ। हाम्रो देशमा सरकारले यति मात्र तोकिदियोस्, ल आजबाट या भोलिबाट या आजको 10 दिनबाट यस्तो घटना घटाउनेलाई फाँसीको सजाय सुरु भनेर भनिदियोस्, एउटालाई फाँसी दियोस्, त्यहाँबाट अरू त्यसै ठाउँमा आउँछन्, त्यो घटना दोबारा दोहोरिँदैन। यो कानुन चाहिँ कडा बनाउनु पर्छ, एउटा दुइटालाई।
कानुन नियम कानुन अलिकति फितलो भयो कि भन्ने चाहिँ तपाईँ
हजुर हजुर हजुर, नियम कानुन धेरै नै फितलो छ।
केही कुराहरू बुझ्नु भएको छ? खास के के रहेछ घटना, कसरी भएको छ भन्ने कुराहरू?
अब घटना त म यहाँबाट नजिकै हो, अब गाउँघरमा जस्तो हुँदैन। अब यहाँ सहर बजार भनेको दुई चारवटा घरबाट उता चिनिँदैन। र यहाँ चाहिँ अब देखेअनुसार सुनेअनुसार अब श्रीमानले चाहिँ बेलुका फोन गर्ने, श्रीमती माइत भएको श्रीमतीलाई फोन गर्ने, ल तेरो छोराको मुख हेर्ने भए आइज भन्ने। आफ्नो कोखबाट जन्मेको छोरालाई कसको माया लाग्दैन, आफ्नो रगत हो हेर्नु। अनि उनी आइन् अनि दाइ र भाउजू पनि सँगै आएर छोडेर गएको एक घन्टामा चाहिँ अब यो घटना घट्यो। यसरी 5-7 महिना माइत बसेको बुहारी घरमा आउँदाखेरि जसको पनि सासू ससुरा रिसाउँछन्, रिसायो होलान्, मनमुटाव भयो होला, झैझगडा भयो होला, अब त्यसमा श्रीमान त्यहीँ हुनुहुन्छ, अब केही भन्नुभयो होला, यो भन्न पनि त 2-3 घन्टा समय लाग्छ। अब एक घन्टाभित्र मृत घोषित भएछ भनेपछि यो चाहिँ जो मृतकको गल्ती यसमा छँदै छैन। घरमा म त मिलेर अब हुन त हाम्रो देशमा मैले कति ठाउँमा देखेको छु, अब मान्छेलाई घाँटी अठ्याएर झुन्डाउने, मार्ने, अनि त्यसपछि डोरीमा झुन्डाउने, मान्छेलाई विष खुवाएर मार्ने, मरिसकेपछि हातमा विष बोतल, खाली बोतल चाहिँ हातमा थमे। विष खाएको मान्छे, मैले अस्ति भर्खर पनि मेरो गाउँमा एकजना दाइ बित्नुभयो विष खाएर, कति छटपटिन्छ भने त्यो समयमा थाहा हुन्छ उसले विष खाएर त विषको सिसा हातमा त लिने। यस्तो घटनाहरू हेर्नु हाम्रो देशमा धेरै छ र
यो अहिलेको घटनाको अमृताको जुन केस छ यसको चाहिँ सत्य तथ्य अनुसन्धान गरियोस् र कानुनी कारबाही गरियोस् र घटनाको सत्य तथ्य बाहिर ल्याइयोस् भन्ने छ।
दोषीलाई सजाय मिल्नुपर्छ। एउटा दुईटा सजाय, फाँसीकै सजाय एउटा दुईटा नभएसम्म हाम्रो देशमा यो घटना घटिरहन्छ। यहाँ त खेती नै हुन थाल्यो, एउटा घटना सेलाएको छैन अर्को घटना हुन्छ, अर्को सेलाएको छैन अर्को हुन्छ। यो त अहिले 2-3 वर्षको दौरानमै 5-7 वटा घटना यस्तो भइसकेको छ। कानुन चाहिँ फितलो भएरै हो यो, एउटा दुईटा फाँसीको केस हुनैपर्छ।
हस्, अरू कोही हुनुहुन्छ र बोल्नलाई? हजुरहरू बोल्नुहुन्छ र कोही?
हामीलाई थाहै छैन घटनाको बारेमा।